रहेको छ। धन्यवाद सर। यो चारवटा हाउस छ।
सर एउटा सेल्फी यहाँ तान्नु सर। सर राम्रो कुरा भएन मोबाइल सर।
आएको सर।
यो बकरी हाल्नु
आउँदो रहेछ।
सर।
ए, म त
सर
ब्यागमा हाल, ब्यागमा हाल।
बिस्तारै
अगाडि नम्बर।
मुख खोलेर दौड्नु छैन, मुख बन्दै गरेर तुरन्तै थाकिन्छ।
अनिजी भयो भने छोडिदिने है, केही छैन, तगमा पाउनु छैन, सुनको तगमा जित्नु छैन, यो त खालि यसो आफूलाई कन्ट्रोल बढाउनको लागि हो। अनिजी भयो छोडिदिने, इजीसँग हल्का रनिङ गर्ने, फेरि मुटु फुट्ने गरी गएर दौडेर खतम होला।
हार्टमा जति सक्छ त्यति मात्रै
केही छैन, उसले जित्यो म
ठुलो कुरा होइन, कुनो।
हाम्रो प्रधान अध्यापक राम विनयज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ परशुराम घिमिरेज्यू सरलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। त्यस्तै विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रो जगदीश सिंहज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। सह प्रधान अध्यापक ललन सिंहज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ।
सर यता आएर सर यो
सर, यहाँ यो सर। नो सर, मलाई अलि तल गरेर अरू राम्रो लाग्दैन क्या।
यसै आसन ग्रहणको क्रममा हाम्रो अभिभावक ज्यूबाट हुनुहुन्छ विजय शाहज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। त्यस्तै अजय चौधरीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि डाक्टर अजय चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। हाम्रो त्यस्तै अभिभावकमा हुनुहुन्छ राम स्नेही मिश्रज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। त्यस्तै हाम्रो स्कुलमा।
कार्यरत जति शिक्षक वर्ग हुनुहुन्छ उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि सम्मान गरिदिनको लागि हार्दिक अनुरोध छ। हाम्रो स्कुलका अभिभावक हुनुहुन्छ विजय शाहज्यूलाई पनि सम्मान गरिदिनको लागि हार्दिक अनुरोध छ। विजय शाहज्यूलाई पनि स्वागत सम्मान गरिदिनको लागि हार्दिक अनुरोध छ हाम्रो प्रिन्सिपल सरज्यूलाई। शिक्षक वर्गहरूलाई माला लगाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध छ। राम स्नेहीज्यूलाई पनि सम्मान गरिदिनको लागि हाम्रो हार्दिक अनुरोध छ। अब हाम्रो प्रोग्रामलाई अगाडि लग्दै हाम्रो अतिथि हुनुहुन्छ डाक्टर अजय चौधरीज्यूलाई दुई शब्द हामीहरूको छात्रहरूको बिचमा राखिदिनको लागि हार्दिक अनुरोध छ। अलि जोरले ताली बजाएर उहाँलाई स्वागत गरिदिउँ।
आदरणीय प्रमुख अतिथिजी तथा सबै विशिष्ट पाहुनाज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमस्ते तथा प्रिय स्कुलका सबै साथीभाइहरू, आज म यहाँ आउँदा अत्यन्तै खुसी भएको छु, किनभने कुनै समय तिमीहरू जस्तै म पनि यही स्कुलको सदस्य थिएँ। त्यही कारण तिमीहरूलाई भेट्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो कार्यक्रममा जित हार जसको सुकै भए पनि मेरो तर्फबाट मलाई के लाग्छ भने तिमीहरू सबैजनाको जित हो, किनभने यसको श्लोक नै रहेछ रन फर हेल्थ भन्नाले स्वास्थ्यको लागि दौड। हामीले दैनिक तिमीहरू एक्सर्साइज कतिको गर्छौ गर्दैनौ मलाई थाहा भएन, तर एटलिस्ट यतिको जति तिमीहरूले आज प्रयास गर्यौ नि त्यतिको पनि प्रयास गर्यौ भने तिमीहरूको जीवन सुखमय हुन्छ, स्वास्थ्यपूर्ण हुन्छ। त्यही कारण यसको सुरुवात आजबाट तिमीहरूले ठाने पनि हुन्छ के। One step is a big turning point in life भन्छ नि, मतलब एउटा स्टेप कदम चाल्नु नै जिन्दगीको कुनै पनि ठुलो कदमको लागि एकदम महत्त्वपूर्ण हुन्छ के। त्यही कारण तिमीहरूले यो एक कदम ठाने हुन्छ के। र म त भन्छु आज तिमीहरूले यसमा पार्टिसिपेट गर्यौ, भोलिदेखि आधा घन्टा छुट्याएर सधैँ यो कार्यक्रम गरेर राख्यो भने एकदमै राम्रो हुन्छ, आफ्नै घरमा, आफ्नै समाजमा, आफ्नै टोलमा, अरूलाई पनि प्रेरित गर। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ल।
धन्यवाद सर। त्यस्तै हाम्रो शुभेच्छक अनि वेल विशर हाम्रो विमलेश सरज्यूलाई हार्दिक अनुरोध छ दुई शब्द राखिदिनको लागि।
धन्यवाद। आजको यस म्याराथन प्रतियोगिताका सञ्चालन गर्नुभएका मर्निङ ग्लोरी English medium high स्कुलका सम्पूर्ण युनिटलाई र आजका हाम्रा यस म्याराथन प्रतियोगितामा अध्यक्षता गरिराख्नुभएका मर्निङ ग्लोरी इङ्ग्लिस मिडियमका प्रधानाध्यापकज्यू, हाम्रा अति नै मिलनसार र हाम्रा मर्मलाई यति वास्तविक स्वरूपमा तुल्याउनु भएको, आजको म्याराथनलाई वास्तविक स्वरूपमा तुल्याउनु भएका हाम्रा प्रहरी निरीक्षक हाम्रा प्रदीप घिमिरे सरज्यू, आजका हाम्रा प्रमुख अतिथि, यस्तै हाम्रा जिरो माइल प्रहरीका ट्राफिक श्री जगदीश सरज्यू र हाम्रा यहाँ उपस्थित अभिभावक तथा शिक्षक शिक्षिकाज्यूहरूमा र यहाँ प्यारा प्यारा भाइ बहिनीहरूमा पनि म विमलेश मिश्रको तर्फबाट यहाँहरूलाई हार्दिक आजको कार्यक्रमलाई धन्यवाद र यस आजको आयोजनामा गर्नुभएको सफलताको लागि पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। वास्तवमा स्वास्थ्य नै धन हो भने हामीले आजको यस उपस्थितिबाट दर्शाउन खोजेका हौँ र आजको यस उपस्थितिमा हामीले हेऱ्यौँ कि धेरै विद्यार्थीहरू समयमा पुग्न सफल भयो, जसलाई हामी अन्तर्विद्यालयमा first, second, third zone house बनाएर चारवटा हाउसमा डिभाइड गरेर हामी यस कार्यक्रमलाई सञ्चालन गरेका थियौँ। अन्तर्विद्यालय यसलाई कम्पिटिसनका रूपमा पनि हामी लिएका छौँ र यसलाई आउने दिनमा हामी भोलिको दिनमा हामी सबै विद्यार्थी यो जुन वास्तविक समय हो त्यस समयमा हामी एउटा दौड, त्यो मात्रै सफल दौडमा परिणत हुन सक्छ। सफलता हाम्रो जीवन एउटा दौड हो र यस दौडमा हामी जहिले पनि प्रथम हुनुपर्दछ। यदि यसरी नै हामी पछाडि पड्यौँ भनेदेखि जीवन हाम्रो अगाडि चलिरहन्छ र हामी कहीँ न कहीँ पछाडि भइहाल्छौँ। तसर्थ हाम्रो यो परिकल्पना छैन कि हाम्रो जीवन पछाडि होस्। तसर्थ यस आगामी दिनमा हाम्रो जीवनको दौड जहिले पनि उच्च होस् र हाम्रा भाइ बहिनीहरूको जीवनको एकदम सौहार्दपूर्ण वातावरण र हरेकको जीवन एउटा गन्तव्य हुन्छ, वास्तविक गन्तव्यसम्म पुग्न सफल होस् भन्ने कामनाको साथ म विमलेश मिश्र यहाँहरूलाई यस कार्यक्रमलाई उच्चत्व पुर्याउनु भएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस आयोजना गर्नुभएकोलाई पनि धन्यवाद दिँदै म विमलेश मिश्र यहाँबाट अहिलेको लागि यो शब्दबाट बिदा हुन चाहन्छु। धन्यवाद।
र सहज रूपमा सुचारू गर्नमा सहयोग गर्न सबै ट्राफिक प्रहरीले रुल्स हुन्छ र रुल्स यदि हाम्रो घरमा पनि ट्राफिक रुल्स राख्नुपर्छ। यदि हामी घरमा ट्राफिक रुल्स राख्दैनौँ भनेदेखि जतातता जुन सामान राख्यो भनेदेखि हामी घरमा पनि लड्न सक्छौँ र हामी सानैदेखि लड्ने प्रयास र उठ्ने प्रयास गरेका छौँ र हामी यहाँ अलिक फरक गरेर हामी उठ्न प्रयास गरेका छौँ। क्षमा चाहन्छौँ हामी अगाडि बोलाउन चाहेमा। र अबको आजको हाम्रो यस कार्यक्रमका केन्द्रबिन्दु र ट्राफिक प्रहरीका प्रमुखज्यूलाई हामी यहाँ आफ्ना मन्तव्य र हाम्रा भाइ बहिनीहरूको लागि आफ्ना सुविचार राखिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। हाम्रा जोरदार तालीका बीच हाम्रा प्रमुख अतिथि।
धन्यवाद उद्घोषक मित्र। आजको यस म्याराथन कार्यक्रममा यस मर्निङ ग्लोरी इङ्ग्लिस मिडियम स्कुलका प्रिन्सिपलज्यू र अभिभावकवर्गहरू र डाक्टर साहब र यहाँ ड्यासमा आसीन रहेका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र अन्य अतिथिहरू र मेरा प्यारा भाइ बहिनीहरू जो आज यो खेलकुदमा म्याराथनमा भाग लिएर आफ्नो स्वास्थ्यको लागि पनि उहाँहरूले एउटा मेरो एक हिसाबले खेलकुद भनेको कुरो आफ्नो स्वास्थ्य परीक्षण जस्तै भयो। म आज टाइममै जान सकेँ, टाइममै पुग्न सकेँ भने चाहिँ म स्वस्थ रहन्छु भन्ने कुरो एउटा हाम्रो डक्टरले चाहिँ गर्ने काम चाहिँ हामी आफै सो इच्छाले हामी भाग लिएर त्यो टाइममा पार गरेर हामीले चाहिँ स्वास्थ्य प्रमाणित गर्न हामी सफल भयौँ। खेलकुद जगतमा खेलकुदले मान्छेको जीवनमा ठुलो महत्त्व खेल्दछ। खेलकुदबाट हामीले विभिन्न खालका फाइदाहरू उपलब्ध गर्न सक्छौँ, जसले यसमा अनुशासनको पक्ष हुन्छ, आत्मबल बढाउने पक्ष हुन्छ, एक अर्कामा कोअर्डिनेसनको पक्ष हुन्छ। यस एक अर्कामा चाहिँ आत्मीयताको कारणले गर्दाखेरि हामी सामूहिक भावनाको विकास गरेर खेलकुदमा चाहिँ खेलकुदमा हामीले जित हासिल गर्न सक्छौँ। बिना सामूहिक भावना, बिना अनुशासन कुनै पनि काम सम्भव हुँदैन। त्यसैले खेलकुद भनेको जीवनको लागि धेरै नै महत्त्वपूर्ण रहेको कुरा यहाँलाई मैले अवगत गराएँ। यसै गरी खेलकुदले मान्छेको जीवनमा यति ठुलो रोल खेल्छ, यति ठुलो रोल खेल्छ कि यसले गर्दाखेरि स्वास्थ्यको लागि चाहिँ हामीलाई चाहिँ धेरै महत्त्वपूर्ण क्षणमा चाहिँ हामीले सफलता पाउनको लागि यसले ठुलो भूमिका खेलेको हुन्छ, जसले गर्दाखेरि हामी स्वस्थ रहन्छौँ। खेलकुद बिना मान्छेहरू कहीँ पनि मनोरञ्जन पनि गर्न सक्दैन र आफूलाई स्वस्थ पनि राख्न सक्दैन। खेलकुदले गर्दा नै हामी एकअर्कामा चाहिँ के हुन्छौँ, एकअर्कामा परिचित पनि हुन्छौँ, एउटा इन्ट्रोडक्सन गर्ने पाटो पनि हुन्छ। राष्ट्रले खेलको लागि धेरै ठुलो लगानी गरेर चाहिँ खर्च गरिरहेको हुन्छ, जबकि आफ्नो मान प्रतिष्ठा इज्जत कमाउनको लागि पनि खेलकुदमा लगानी गरेको हुन्छ। त्यसले गर्दाखेरि खेलकुदले हरेक क्षेत्रमा खेलकुदबाट नै हामीले आफ्नो इज्जत प्रतिष्ठा बढाउनको साथै स्वास्थ्यको लागि अहिलेको कन्टेस्टमा भन्नुपर्दाखेरि त खेलकुदबाट नै हामीले आफ्नो व्यावसायिक रूपमा पनि सफलता पाउन सक्छौँ। जस्तै अहिलेको खेलकुदमा फुटबलमा होस्, क्रिकेटमा होस्, ब्याडमिन्टनमा होस्, व्यावसायिक रूपमा मान्छेले खेलकुदकै पेसा अपनाएर पनि आफ्नो जीविकोपार्जन गर्नको साथै धन धनाढ्य बन्नको लागि पनि अगाडि भएर मान्छे लागिपरेको देखिरहेको छ। अहिले विदेशको कन्टेस्टमा कुरा गर्नु पर्दाखेरि, हामीले नेपालको कन्टेस्टमा कुरा गर्नु पर्दाखेरि लिगको फुटबलको लिग हुन्छ, क्रिकेटको लिग हुन्छ, 50 लाख 60 लाखको प्राइज राखेर पनि सञ्चालन गरेको हुन्छ। त्यसमा चाहिँ एउटा खेलाडीले पर मन्थ 50,000देखि 80,000, 1 लाख 1.5 लाखको पारिश्रमिक लिएर खेलिरहेको हुन्छ भने त्यसलाई व्यावसायिक रूपमा खेलिरहेको हुन्छन्। तर हामी सबै व्यावसायिक रूपमा खेल्न नसके पनि आफ्नो स्वास्थ्यको लागि खेल्यौँ भने आफ्नो मन पनि सफा, खेलकुदमा आनन्द मनोरञ्जन पनि हुने, स्वास्थ्य पनि हुने भएको कारणले गर्दा खेलकुदलाई धेरै सबैले हामीले अपनाउनु पर्ने चाहिँ हाम्रो आजको आवश्यकता रहेको छ। खेलकुद भनेको हामी मात्रै नभएर इभन हाम्रो परम्परादेखि चलिआएको चरा चुरुङ्गी पशु पन्छी पनि खेलकुदमा रमाउँछौँ। हामी देख्छौँ आकाशमा, खुल्ला आकाशमा चरा चुरुङ्गीहरू पनि खेलिरहेका हुन्छन्, त्यो हेरेर हामीले इन्जोयले मनोरञ्जन लिइरहेका छौँ। यसै गरी पशु पन्छीहरू, बिरालोको बच्चाहरू, बाख्राको पाठा बच्चाहरू, गाईको बच्चाहरू पनि खेलकुद रमाइरहेका हुन्छन्। खेलकुद भनेपछि खेलकुदको महत्त्व के रहेछ भने हामी मानवको लागि मात्रै नभएर पशु पन्छी चरा चुरुङ्गीको लागि पनि खेलकुदको महत्त्व रहेछ। खेल के को लागि रहेछ भने स्वास्थ्य रहनको लागि रहेछ, मनोरञ्जन गर्नको लागि रहेछ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। इभन हामी कतिपय ठुल्ठुलो अलि धनी मनीको घरमा गयो भने माछाहरू ल्याएर पालेर राखेको हुन्छ, त्यो माछा नाचेको खेलेको हेरेर पनि हामी मनोरञ्जन लिइरहेको हुन्छौँ। यसले गर्दाखेरि मनोरञ्जनको साथसाथै खेलकुद चाहिँ आफ्नो स्वस्थ रहनको लागि रहने हुनाले धेरै धेरै महत्त्व भएको कारणले गर्दा हामी खेलकुदमा सहभागी हुनु र हाम्रा म गार्जियनहरूलाई के रिक्वेस्ट गर्छु भने हाम्रा छोराछोरी नानीहरूलाई खेलकुदमा अग्रसर गराउनु, अग्रसर गराएपछि यति मध्येबाट पनि को चाहिँ मान्छे कहाँ इन्ट्रेस्ट छ, कसले भलिबल खेल्न सक्छ, कसले फुटबल खेल्न सक्छ, को म्याराथनमा राम्रो छ, को रनिङमा राम्रो छ भने फाइन्ड आउट हुन्छ। त्यसपछि उसले बिस्तारै बिस्तारै आफ्नो त्यसलाई चाहिँ पेसा पाउँदै जाँदाखेरि भोलि पढाइको साथसाथै खेलकुदबाट पनि आफ्नो आफ्नो नाम, प्रतिष्ठा, इज्जत, धन कमाउनको लागि ठुलो सहयोग पुग्छ भन्ने मैले बुझेको छु। यसै गर्दाखेरि हामीले खेलकुदलाई नर्मल्ली ए यो त खेलाडीको लागि, यो त पेसेवर हुनको लागि मात्रै होइन कि स्वास्थ्यको लागि पनि राम्रो छ भन्ने कुरो हामी गार्जेनले पनि बुझ्नुपर्छ। यसै गरी स्टुडेन्टहरूले पनि हाम्रो स्वास्थ्यको लागि, मेरी अध्ययनको लागि, मेरो दिमाग फ्रेस गर्नको लागि मैले चाहिँ खेलकुदमा भाग लिएँ भने, मैले पसिना बगाएँ भने मेरो माइन्ड फ्रेस हुन्छ, मैले पढेको कुराहरू मेरो नलेजमा रहन्छ भन्ने कुरो बुझेर पनि खेलकुदमा भाग लिनुपर्छ। यो खेलकुदले गर्दा मान्छेलाई अगाडि बढाउन ठुलो सहयोग पर्छ भन्दै अब यस आजको तपाईँहरूको यो स्पोर्ट डेको साथसाथै प्लस म्याराथनमा भाग लिने कार्यक्रम, यो भाग लिने कार्यक्रममा मलाई प्रमुख अतिथि बनाउनु भएकोमा यस Morning Glory English Media School High स्कुललाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण टिमहरूलाई धेरै धेरै मैले मेरो आफ्नो तर्फबाट गर्नुपर्ने जुन तपाईँहरूले मलाई दिनुभयो, यति ठुलो न्यानो माया दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थीहरूलाई भविष्यमा उज्जवलको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू।
अब हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो प्रोग्रामको मा भाग लिएको हाउसहरूमा फर्स्ट पोजिसन सिक्योर गरेको छ गर्ल्सबाट Blue House. I would like to request the Blue House captain come forward to take your own prize from our chief guest. Girls, from girls, girls captain, boys captain, only captain comes from Blue House. Give big hands for Blue House. Now it's a time for boys, and first position has secured Red House, and I would like to call captain of Red House with the person who got secured first position, Sumit Yadav. Give big hands for Sumit Yadav and with captain. Captain, you also go. Thank you very much, both of them. Oh, thank you very much, sir. धन्यवाद सर। अब हाम्रो सह प्रधान अध्यापकज्यूलाई हाम्रो प्रमुख अतिथिज्यूलाई टोकन अफ लभ प्रदान गरिदिनको लागि हार्दिक अनुरोध छ। हाम्रो सह अध्यापक ललन सरज्यूलाई हार्दिक अनुरोध छ, टोकन अफ लभ हाम्रो प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिनको लागि हार्दिक अनुरोध छ। सबैजना जोरले ताली बजाएर सरलाई। त्यस्तै हाम्रो विशिष्ट अतिथि अनि सबै ट्राफिक पुलिसज्यूहरूलाई धन्यवाद स्वरूप टोकन अफ लभ हाम्रो ललन सरज्यूलाई हार्दिक अनुरोध छ विशिष्ट अतिथिज्यूलाई प्रदान गरिदिनको लागि। धन्यवाद सर। आजको समापन प्रोग्रामलाई समापन गरिदिनको लागि हाम्रो विनय सरज्यूलाई, जो हाम्रो प्रोग्रामको अध्यक्षता पनि गर्नुभएको थियो, उहाँलाई नै हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद ओझा सर, मलाई दुई शब्द भन्नको लागि जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद मेरो तर्फबाट। म यो भन्न चाहन्छु कि यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि, हाम्रा शिक्षक, अभिभावक र हाम्रा बालबालिकाहरू जुन यहाँ उपस्थित छ, त्यो सबैलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन छ। यो जुन म्याराथन कार्यक्रममा जुन हाम्रो बालबालिकाहरू जुन भाग लिएको थियो, त्यो भागमा जुन हाम्रो बालबालिकाहरूबाट त्यो केटा हो या केटी जुनसुकैले पनि फर्स्ट गर्न सक्छ। सुन चाहे केटाले ल्याओस् या केटीले, सुन सुनै हुन्छ। त्यसैले मेहनत जसले गर्छ सफलता उसले नै पाउँछ। यसैको लागि हामी जसरी एउटा कमिलाले 100 चोटि माथि चढ्नको लागि कोसिस गर्छ, 99 चोटि के हुन्छ कि तल झर्छ, तर 100 चोटिमा के गर्छ, त्यो माथि चढिहाल्छ। त्यस्तै हामी पनि प्रयास गर्छौँ भने जुनसुकै काम सजिलो छ, असम्भव।